मंसिर महिनामा कन्या राशि हुने व्यक्तिहरूले धन के कतिको कमाउँछन्, बचत गर्छन् कि गर्दैनन्, वैदेशिक यात्राको शुभ योग छ कि छैन, प्रेम लभ लाइफको लागि के कस्तो छ, वैवाहिक जीवनको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा, स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारी छोटो मिठो तरिकाले उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मंसिर महिनामा कन्या राशि हुने व्यक्तिहरूको आर्थिक स्थितिको कुरा गरौँ भने हजुरको आय भावमा उच्चको बृहस्पति हुनुहुन्छ, धन भावमा शुक्र र बुध। यो महिना धन कमाइ धेरै राम्रो सोचे जस्तो हुन्छ। चौतर्फा चारौतर्फबाट धनै धनको हजुरलाई लाभ हुन्छ। जता हात लगायो त्यतैबाट धन लाभ हुन्छ। द्वादश भावमा स्थित केतुले धन खर्च पनि प्रशस्त गराउँछ। ओभरअल धन कमाइ पनि हुन्छ, खर्च पनि अलि बढी नै हुन्छ। वैदेशिक यात्राको कुरा गरौँ भने यो महिना विदेश यात्रा सम्बन्धित काममा सङ्घर्ष गराउँछ, यात्राको योग देखिँदैन। प्रेम लभ लाइफको कुरा गरौँ भने टाइमपास प्रेमीको ब्रेकअप हुन सक्छ, टाइमपास प्रेमीको पोल खुल्नेछ। हजुरले ढाँटेर प्रेम गर्नुभएको थियो भने हजुरको लागि शुभ छैन, झाइँ झगडा पनि हुन्छ। लोयल प्रेमी, साँचो प्रेम गर्नुभएको थियो, त्यो प्रेमलाई विवाहसम्म पुर्याउने उद्देश्यले प्रेम गर्नुभएको थियो भने त्यस्तो प्रेमीहरूको लागि अत्यन्तै राम्रो छ। झन प्रेम, विश्वास, माया बढ्नेछ। वैवाहिक जीवनको कुरा गरौँ भने सप्तमेश बृहस्पति उच्चका छन्। सप्तम भावमा शनिको गोचर, दाम्पत्य जोडीबीच अन्डरस्ट्यान्डिङ, विश्वास बढ्नेछ। व्यवसायको कुरा गरौँ भने व्यवसायबाट सोचे जस्तो लाभ हुन्छ, पुर्खौलो व्यवसायबाट झन राम्रो हुन्छ। नोकरीको कुरा गरौँ भने नोकरी खोज्नेले सोचे जस्तो नोकरी पाउन गाह्रो छ, नोकरी गर्नेहरूलाई शुभ छ। शिक्षाको कुरा गरौँ भने शिक्षाको लागि राम्रो छ, उच्च शिक्षा लिने विद्यार्थी वर्गको ध्यान भट्काव हुन सक्छ, ख्याल गर्नु। स्वास्थ्यको कुरा गरौँ भने स्वास्थ्य राम्रो रहन्छ, पुराना रोगहरू पनि निको हुँदै हुँदै जान्छन्। पारिवारिक कुरा गरौँ भने परिवार, दाजुभाइ, मित्र, आफन्तसँग राम्रो व्यवहार रहन्छ, फ्यामिलीको फुल सपोर्ट मिल्नेछ, घरमा माङ्गलिक कार्य हुन सक्छ। उपाय र सल्लाहको कुरा गरौँ भने सोमबारको दिन शिवजीलाई दुध अवश्य चढाउनुहोला। आइतबार, मङ्गलबार अशुद्ध भोजन, मांस मदिरा नखानुहोला। शनिबारको दिन कालो कपडा, फलाम, मांस, तिल, तोरीको तेल दान गर्नुहोला। हजुरहरूको यो महिना अत्यन्तै शुभ होस्। धन्यवाद।